नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मङ्गलबार माघ 13 गते 2082 साल। आज भने नेप्से 42.58 अङ्कले घटेर 2726.51 बिन्दुमा रोकिएको छ। अब हिजोको बजार हेर्ने हो भने एकदमै भोलाटाइल थियो, तर अन्तिम प्रहरमा भनौँ होइन अथवा 1:30 बजेपछि चाहिँ बजारले केही सकारात्मक माहौल समात्दै अन्तिम प्रहरमा चाहिँ एउटा झिनो अङ्कको गिरावटमा बजारले क्लोजिङ दिन सफल भएको थियो होइन। तर आज भने त्यो खालको क्रम, त्यो खालको भोलाटाइलिटी बजारमा देखिएन। सुरुमा एकचोटि सम्हालिने प्रयास गर्यो। हामीले हिजोको भिडियोमा चर्चा गरेका थियौँ, यसरी भोलि फल हुन्छ भने स्पाइकले हाई ब्रेक गर्नु पर्यो, त्यो खालको सेटअप पनि फर्मेसन भएको थियो। पहिलो एक घन्टा चाहिँ 2780को लेभलमा हामी थियौँ, तर 12 बजेपछि भने बजारमा जब अर्को सेलिङ चल्यो, त्यो सेलिङले अघिल्लो लोलाई ब्रेकडाउन दिइसकेपछि चाहिँ सम्हालिन सकेको अवस्था देखिएन। भनेको अलिअलि स्लाइटली सेलिङ चल्ने बित्तिकै प्रफिट भएका साथीहरूबाट एग्रेसिभली सेलिङ अगाडि बढेको भनेर देखिन्छ। अब यो खालको सिनारियो, यो खालको साइकोलोजीले के दर्शाउन खोजेको हो त भनेको एउटा करेक्सनको मुड नै बजारले देखाउन खोजेको हो या यो गिरावटलाई हामीले किन्ने अवसरको रूपमा हेर्दा चाहिँ बेटर हुन्छ त? अहिलेको सिनारियोमा प्राइस एक्सनले के देखाउँदैछ, भोल्युमलाई हेर्दै गर्दाखेरि के सिनारियो छ र हाम्रो एकदमै सर्ट टर्म एग्रेसिभ इन्डिकेटरबाट के कस्तो सिनारियो देखाउँछ, त्यो पनि हामी डिटेलमा चर्चा गर्नेछौँ। पहिला एकचोटि सर नेप्सेको समरी हेरौँ, त्यसपछि टेक्निकल्ली हामी हेर्छौँ, सेक्टर वाइज के सिनारियो छ, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो सिनारियो छ, सबै हामी डिटेलमा हेर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीतर्फै जाउँ। आज 14 अर्बको टर्नओभर देखिन्छ, हिजोभन्दा स्लाइटली कम। बजार पनि गिरावटमा छ, सो टर्नओभर पनि अलिकति कम हुनु एकदमै स्वाभाविक, एकदम सामान्य रूपमा हामीले लिन सक्छौँ। र 3 करोड प्लस किता सेयर कारोबार भएका छन्। 34वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि सर्वाधिक हेर्ने हो भने एसएपीडिपिएल, डिएचइएल भयो, एमकेएचसी, सिआरबिएल, एसएमबी, आरएफपिएल यी कम्पनीमा सर्वाधिक वृद्धि देखिन्छ भने 224वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि ओएमपिएल, टिटिएल, झापा, टिएसएचएल, एमएचएनएल, एसएफसिएल यी कम्पनीमा सर्वाधिक गिरावट देखिन्छ र दुईवटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्, क्रेस्ट र केडिएल। टर्नओभरको हिसाबले हेर्ने हो भने राधीमा सर्वाधिक टर्नओभरसहित कारोबार देखिन्छ। त्यसै गरी एसवाइपी भयो, एकेजेसिएल, एनजिपिएल र बन्दीपुर। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एकेजेसिएल, एनजिपिएल, एकेपिएल, राधी, आरएफपिएलमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनको हिसाबमा एसवाइपी, बन्दीपुर, एकेजेसिएल, एसआइएल, टिटिएल यी कम्पनीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 1,42,000 ट्रान्ज्याक्सन भएको छ भने 333वटा स्क्रिपको कारोबार भएको छ। ओभरअल बजार क्यापिटलाइजेसन पनि हेर्ने हो भने 45.5 खर्बभन्दा हामी माथि नै छौँ। क्यापिटलाइजेसनको थ्रेसोल्ड हेर्ने हो भने अझै पनि प्यानिकको सिचुएसन क्रिएट हुने खालको बेला चाहिँ हामीले देख्दैनौँ। अब आजको होइन इन्ट्राडे ग्राफले त प्रष्ट रूपमा बियरिस मारुबुजु सेन्टिमेन्ट देखाएको छ। पछिल्लो 3 घन्टाको कारोबार हेर्ने हो भने 12 बजेदेखि यो अलि सकारात्मक होइन, वृद्धिको कुनै पनि त्यस्तो प्रयास देखिएन, ठुलो पहिरो गएको छ भनेरै हामीले भन्न सकिन्छ। सर्ट टर्मको लागि बजारले सकारात्मक सङ्केत देखाएन लगभग। अब ठिक छ, अब बलियो सपोर्टको रेन्ज 2730को रेन्जको नजिक नजिक छौँ होइन, 2720 15तिरबाट एउटा झिनो आशा हामीले राख्न सकिन्छ। तर मेरो विचारमा आजको यो एग्रेसिभ फल, हिजोको भोलाटालिटी पछिको आजको एग्रेसिभ फलले चाहिँ बजारलाई अहिलेको लागि तत्कालको लागि 2700को मनोवैज्ञानिक बिन्दुमा एकचोटि टेस्ट गराउने अथवा यो लेभलमा नसम्हालिएको अवस्थामा चाहिँ हाम्रो एकदमै बलियो सपोर्टको रेन्ज भनेको 2660सम्म लान सक्ने सम्भावना चाहिँ उत्तिकै छ। किनभने यो चुनावी माहौल सकारात्मक बनिसकेपछिको स्पाइकको बजार अब खासमा होइन, अब साथीहरूसँग कुरा गर्दै गर्दाखेरि मेरो पर्सनल्ली पनि होइन, अरू ट्रेडर साथीहरूसँग चर्चा गर्दै गर्दाखेरि पनि उहाँहरूको भनाइ के थियो भन्दाखेरि बजार साँच्चै बढेको हो र यो नयाँ आइपिओहरूले मात्रै बजारको होइन, यो अब क्यापिटलाइजेसनको हिसाबमा इन्डेक्स क्यालकुलेसन हुने भयो। क्यापिटलाइजेसन बढाए नयाँ रिसेन्टली लिस्टेड कम्पनी अथवा बजारमा चर्चित नाम भनेको जेन्जी स्टक्स होइन, जेन्जी स्टक्स तिनीहरूले गर्दाखेरि बजार बढेको हो। खै पुरानो कम्पनी त एउटा पनि चलेको छैन, के टिक्ला र बजार होइन, अथवा यो बजारलाई बढेको भन्न मिल्दैन, अथवा ल ठिक छ इन्डेक्स त 2800को आसपासमा हो, तर पनि मेरो विचारमा त बजार त 2700 नै हो। यो ठ्याक्कै वाक्य भनेको होइन एकदमै पुरानो मेरो ट्रेडिङ गरिराख्ने साथीको भनाइ थियो र त्यसलाई पनि यसो मध्यनजर गरेर हेर्ने हो भने बजारमा ठ्याक्कै त्यही खालको सिनेरियो नै देखिन्छ अहिले होइन। अलिकति अब ब्याक गएर एक हप्ताको रिसेन्टको हामीले ट्रेन्ड हेर्ने हो भने पुराना स्टकहरू होइन त्यस्तो खालकोमा मुभ हामीले त्यति देखेनौँ। एग्रेसिभ मुभ 100%भन्दा बढीको स्पाइक दिने भनेका चाहिँ रिसेन्ट लिस्टेड स्टक्सहरू थिए, त्यहाँ राम्रो प्ले भएको छ र त्यो 100%भन्दा बढी स्पाइक भएको स्टकमा त अपरेटरलाई पनि निकै राम्रो प्रफिट छ होइन। सो त्यहाँबाट पनि एउटा प्रफिट बुकिङको राम्रो अपर्च्युनिटी देखिरहेका छौँ। सो त्यस कारणले गर्दाखेरि नै यो एउटा करेक्सनले राम्रो मुभ लिन सक्ने सम्भावना छ। यसको मिनिङ के अब हामीले बेचेर पुरै पोर्टफोलियो खाली गरेर भाग्नुपर्ने अवस्था हो त भन्दा त्यसको लागि हामीले चेक गर्ने इन्डिकेटर्सहरू त हामीसँग छन्। ब्रह्मास्त्र भनेर पनि हामीले जुन भन्छौँ मुभिङ एभरेज, सबभन्दा पहिला 5 डेज एमएलाई नै हामी एकचोटि सबभन्दा सुरुमा चेकआउट गरिहालौँ कि 5 डेज एमए ब्रेकडाउन भएको हो त भन्दा यस, अभियसली आज ब्रेकडाउन दिएको छ भनेपछि के बेच्न पर्ने अवस्था हो त भन्दा यस, सर्ट टर्मको लागि हामीले हेरेका छौँ। त्यसै गरी जेनजी स्टकमा हामी माथिल्लो प्राइसमा एग्रेसिभली ट्रेडिङको लागि इन्ट्री गरेका छौँ भने त्यही हिसाबले स्टप लस पनि त गर्नु पर्यो। त्यो हिसाबले चाहिँ सेलिङ इन्डिकेसन जेनेरेट भएको छ, भ्यालिड भएको हो त होइन। त्यसको लागि हामीलाई भोलिको कारोबार दिन इम्पोर्टेन्ट छ र भोलिको दिनमा सुरुमा गिरावट र त्यसपछि बजारले बाउन्स लिन सक्ने जुन तरिकाको हामीले हिजो बजारको इन्ट्राडे ग्राफ फर्मेसन अथवा भोलाटालिटी देखेका थियौँ त्यो खालको सिनारियो देखिन सक्ने सम्भावना भोलि पनि एकदमै हाई छ। किन भन्दा यो लेभल अस्ति भर्खर यहाँनिर लिक्विडिटी बजारले लिएको रेन्ज हो। सो फेरि पनि यही 2700, 2710, 15 यो बिचको एरियाबाट बजारले एउटा सामान्य बाउन्स दिन सक्छ। त्यो बाउन्सलाई चाहिँ हामीले खरिदको अवसर भन्दा पनि तत्कालको लागि अहिलेको सिनारियो हेर्दै गर्दाखेरि र जुन तरिकाले बजार क्यापिटलाइजेसन बढेर इन्डेक्समा वृद्धि भएको छ होइन, जुन तरिकाले रकेट जसरी स्टकहरू एउटा लिमिटेड स्टकहरू उडेर माथि पुगेका छन् त्यसलाई स्ट्रेन्थको रूपमा नलिने हो र एउटा भनौँ होइन स्ट्राटेजिकली डिसिजन लिने हो भने स्पाइकमा सेलिङ गरेर हाईको ब्रेकआउट भइसकेपछि अथवा 2800 भन्दा माथिको ब्रेकआउट पछि चाहिँ रिइन्ट्री गर्दा बेटर हुन्छ भनेर चाहिँ। अब फेरि अब हजुरले भन्नु होला हिजो भर्खर अनि एकदमै राम्रो छ त्यस्तो डराउनु पर्दैन भन्नुभएको थियो भने आजै फेरि सेलिङको लागि भन्ने, अनि हिजो हामीले किनेका छौँ आज किनेका छौँ भने के गर्ने त भने यो खालको प्रश्न हजुरले आउन सक्छ। प्रश्न उठ्नु पनि एकदमै स्वाभाविक हो र त्यसको एन्सर के हो भन्दाखेरि हिजोसम्मको बजार होइन, स्ट्राटेजी भनेको हामीले विदिन 5 मिनट्स एउटा स्पेसिफिक न्युज आएर बजारले त्यसले हलचल गराइदिन्छ भने हामीले इन्स्ट्यान्टली पनि डिसिजन चेन्ज गर्नुपर्ने हुनसक्छ। त्यो खालको सिनारियो आजको बजारले देखाएको छ, आजको बजारको पछिल्लो 3 घन्टाको कारोबारले देखाएको छ र त्यसलाई मध्यनजर गर्दाखेरि चाहिँ selling can be better option भनेर हामीले बुझ्न सकिन्छ। तत्कालको लागि partial selling can be better option भनेर, किनभने स्पाइकमा त हामीले अझै योभन्दा माथिल्लो प्राइसमा सेल गर्ने अपर्च्युनिटी पाउन सक्छौँ। एग्रेसिभली लगातार फल हुने भन्ने हुँदैन, बजारले अपर्च्युनिटी दिन्छ, अझै पनि बेच्ने अवसर दिन्छ, त्यसलाई चाहिँ हामीले सम्हाल्नु पर्यो। अनि के मैले चाहिँ खाली गरेको हो त पोर्टफोलियो भन्दाखेरि छैन, मैले पनि बेचेको छैन अहिलेसम्म, पार्सियल अलिकति मात्रै हो र म पनि वेट एन्ड वाचमा नै छु, हेरिरहेको छु स्पाइकमा होइन भने बढीमा 2700को ब्रेकडाउन पछि अभियसली होइन मेरो स्ट्राटेजी पनि सेल गर्ने र पर्सनल्ली मैले पनि बाई अथवा सेल गर्दाखेरि पहिलादेखि नै होइन यो अघिल्लो यो हाईमा भनौँ अथवा यो हाईमा हामीले प्रष्ट चर्चा गरेको नै छौँ, भिडियोमा आएर मैले भनेको नै छु होइन, मैले चाहिँ सेल गरेको छु, मेरो विचारमा सेलिङ can be better, अब अरू त हजुरको डिसिजन भनेर त्यो हिसाबले हामी डिटेलमा भोलिको भिडियोमा चर्चा त गरि नै हाल्छौँ होइन। तर अहिले अब हामी एकचोटि त्यो डिसिजनको चाहिँ अहिले चाहिँ हामी एकचोटि अब अरू इन्डिकेटर्सले के देखाउँछ त, एमएमा त यस्तो खालको सिनारियो छ, अरूमा के छ त्यो पनि हेऱ्यो। जस्तो हाइकेनेसीबाट हेर्ने हो भने एउटा डोजी टाइपको क्यान्डल फर्मेसन भएको अवस्था छ। अब हाइकेनेसीलाई र एमएलाई कम्बाइन गरेर हेर्छौँ हामीले सेलिङको डिसिजनको लागि। एमएले चाहिँ ब्रेकडाउन दियो भनेको ल है अलिकति सतर्क हुनु पर्यो, भोलिको दिन इम्पोर्टेन्ट छ, सेलिङ डे हुनसक्छ, स्पाइकमा बेच्ने हो, यो खालको इन्डिकेसन हामीले 5 डेज एमएले दियो। तर हाइकेनेसीले भने अझै पनि इन्डिसिजन क्यान्डल, किनभने एमएको इन्डिकेसन पनि त भ्यालिड होइन, आएको मात्रै त हो, भ्यालिडिटीको लागि त भोलिको दिन छ। सो भोलिको दिन एकदमै इम्पोर्टेन्ट सेलिङको लागि भनेर हामीले बुझ्न सक्यौँ। टिएमएसमा एक्टिभ हुनुपर्ने दिन भनेर हिजो पनि चर्चा गरेको थिएँ र भोलिको लागि पनि हामी एकदमै एक्टिभ हुनुपर्ने दिन हामीले देख्न सकिन्छ है त। ल ठिक छ, अब त्यसो भए हामी एकचोटि बुलिङ्गर ब्यान्डतर्फ गइ नै हालौँ। के छ त बुलिङ्गर ब्यान्डको तत्कालको अवस्था हेर्ने हो भने अप्पर ब्यान्डभन्दा माथि गइसकेपछि स्लाइटली सेलिङ आउने क्रम नर्मल हो र त्यो देखियो, तर आजको गिरावट नर्मल छैन, बियरिस मार्बुजो सेन्टिमेन्ट छ र भोल्युम पनि एग्रेसिभ छ। त्यसलाई मध्यनजर गर्दाखेरि चाहिँ 2700कै बाटो बुलिङ्गर ब्यान्डले देखाउँछ। तर बुलिङ्गर ब्यान्ड नै हेरेर स्ट्राटेजिकल्ली अगाडि बढ्ने हो भने त हाम्रो मेजर सपोर्ट जुन मैले अघि पनि चर्चा गरेँ 2660को रेन्ज 2700को ब्रेकडाउन पछिको त्यो लेभल नै देखिन्छ तत्कालको लागि। मिडल ब्यान्ड ब्रेकडाउन हामीले वेट गर्छौँ भने, तर मेरो विचारमा त्यहाँसम्म हेर्न जरुरी छैन अहिलेको लागि। हामीले अब यसलाई चाहिँ कसरी बुझ्ने हो भन्दाखेरि अप्पर ब्यान्डलाई छोडेको कन्फर्मेसनमा हामीले सेल गर्छौँ नि त, जस्तो अप्पर ब्यान्डलाई छोडेको चाहिँ इन्डिकेसन आइसकेको छ कि सो सेलिङको लागि अर्को वेटेज यसले पनि प्रदान गरेको छ भनेर बुझ्न सकियो होइन। र अब एडी हेर्ने हो भने त अब प्रश्न रूपमा पुरै इन्ट्राडे ग्राफ नै होइन गिरावटमा छ, बेरिस मार्फत सेन्टिमेन्ट भनिरहेका छौँ भने त यो साइडवेज मेन्टेन गर्ने त्यो खालको सिनारियो हुँदैन र एडीले पनि त्यही कुरा यहाँनिर प्रश्न पारेको छ, डिस्ट्रिब्युसन एग्रेसिभ भनेर हामीले बुझ्न सकियो। ल ठिकै छ। अब एकचोटि अनब्यालेन्स भोल्युम हेर्ने भने त हिजो नै हामीले डाइभर्जेन्स देखिरहेको अवस्था थियो र आज त अब एग्रेसिभली फल भएर अघिल्लो लोलाई पनि ब्रेकडाउन गर्दै तलतिर झरिसकेको अवस्था छ। ओबिबीको इन्डिकेसन अनुसार त सेलिङलाई नै हामीले बढी प्राथमिकता दिनपर्ने देखियो। अब एकचोटि हामी मोमेन्टम चेकआउट गरौँ। त्यसो भए के छ त, मोमेन्टमले के देखाउँछ भन्दा लाइट ग्रिन क्यान्डल, सुरुवाती लाइट ग्रिन क्यान्डल होइन एउटा बाई सिग्नल आइसकेपछिको भनेको क्रुसियल सेल सिग्नल हुन्छ। त्यो हिसाबले अर्ली सेल सिग्नल यसले पनि जेनेरेट गरेको छ भनेको एग्रेसिभ सर्ट टर्म ट्रेडिङको लागि इन्ट्री गरेका थियौँ। Yes we can exit. Mid टर्मको लागि हो, भोलिसम्मको लागि हेर्न सकियो, लङ टर्मको लागि हो होइन। मेनली हामीले चाहिँ अलिकति अब पछि 5-6 महिनाको त्यो खालको सिनारीोमा हेरेका छौँ। सामान्य स्पाइक अथवा गिरावटलाई हामीले त्यत्रो ठुलो रूपमा हेर्दैनौँ। त्यो खालको सिनारियो हो भने चाहिँ 2660सम्म हामीले वेट गर्न सकियो। अब हजुरले कुन स्ट्राटेजीले बाई गर्नुभएको छ, कतिको रिस्क लिनुभएको छ, त्यो अनुसारले स्ट्राटेजीलाई समात्नु होला है त। ल अब हामी एकचोटि त्यसो भए के छ त, क्लाउड एउटा इम्पोर्टेन्ट इन्डिकेटर हो होइन। हामी इचिमोकु क्लाउडलाई पनि एकचोटि चर्चा गरिहालौँ। अहिलेसम्मको लागि हामी सकारात्मक छौँ। यो एउटा इन्टरसेक्सनको एरिया थियो, ब्रेकआउट दियो, एग्रेसिभ मुभ पनि लियो, त्यसपछि अलिकति पज लिन खोजेको अवस्था मात्रै हो। मेरो विचारमा चाहिँ 2800सम्म बजारले होइन जानुपर्ने सिनारियो थियो हिजोको बाउन्स ब्याक हेर्दै गर्दाखेरि, तर सकेको अवस्था देखिएन भनेको सेलिङ प्रेसर अलिकति हाबी देखिन्छ। यसले चाहिँ मेरो विचारमा तत्कालको लागि त्यस्तो आत्तिन पर्ने सिनारियो क्लाउडको पोइन्ट अफ भ्यूबाट देखिएन, वेट गर्न सकिन्छ। यो सर्ट टर्म इन्डिकेटर होइन, मिड टर्म ल्यागिङ इन्डिकेटर हो। यो डिसिजन मेकिङ अथवा मोमेन्टम ट्र्याकिङको लागि हामीले हेर्छौँ। अलिकति बियरिस हो तर एग्रेसिभली पुरै डिसिजन इन्टायरली चेन्ज गर्नुपर्ने खालको सिनारियो चाहिँ होइन है भनेर हामीले बुझ्न सकिन्छ। ल ठिक छ, त्यसो भए हामी अब एकचोटि अब इन्डिकेटरमा त्यस्तो सर्ट टर्म इन्डिकेटरले भर्खर सुरुवाती दिँदैछ भने ल्यागिङ इन्डिकेटर धेरै हेरिराख्न जरुरी पनि त छैन, किनभने त्यस्तो तत्कालै होइन एकै दिन 40 अङ्कले घट्ने बित्तिकै सेल सिग्नल आउने भन्ने खालको सिनारियो हुँदैन मिड टर्म इन्डिकेटर्सहरूमा होइन। त्यही पनि ल हेर्ने नै हो भने सुपर 10 10/2को हाम्रो बलियो सपोर्ट भनेको यही 2700को रेन्ज जुन अघि नै हामीले चर्चा गऱ्यौँ होइन, 2700सम्म त मिनिमम पनि हामीले पर्खिन पर्ने हुन्छ तत्कालको लागि चाहिँ, किनभने एग्रेसिभली डिसिजन होइन अहिलेको सिनारियोमा अब एग्रेसिभ ट्रेडिङभन्दा बाहेकमा एग्रेसिभ सेलिङ बेटर छैन। त्यो हिसाबले 2700को रेन्ज नै बलियो सपोर्ट देखिन्छ र सुपर 10 10/2ले पनि त्यसलाई भ्यालिड गरेको छ। अथवा पिओसीको रेन्ज हामीले देख्न सकिन्छ 2700 एउटा सुरुवाती सेलिङ जोन भनेकै 2700 हो जस्तो लाग्छ मलाई चाहिँ ट्रेडरहरूको लागि चाहिँ है त मेनली। त्यो हिसाबले यहाँनिर अलिकति ख्याल गर्नु पऱ्यो। यहाँ स्पाइक आउँछ भने 2730तिरको स्पाइकमा यानि गिरावट पछिको स्पाइकमा अथवा इन्ट्राडे हाईमा हामीले सेलिङको लागि हेर्न सकिन्छ भोलि पनि, त्यसरी हेर्नु होला। अथवा सुपर 10 10/2को डेलीभन्दा पनि आवरलीमा गएर हामीले चेकआउट गर्न सक्छौँ। जस्तो आवरलीमा त हामीलाई सेल सिग्नल दिइसकेको थियो होइन, 1 बजेपछि नै सेल सिग्नल आइ नै हाल्यो, त्यो हिसाबले हामीले हेर्न पर्छ। जस्तो बाई सिग्नल भनेको हामीलाई 2630मा आएको थियो र सेल सिग्नल भनेको 2740मा गएर आइसकेको छ। सर्ट टर्म एग्रेसिभ ट्रेडरहरूको त स्टप लस अथवा भनौँ प्रफिट बुकिङ अलरेडी हिट भइसकेको अवस्था हामीले बुझ्न पर्यो है त। त्यसरी ल ठिक छ। अब त्यसो भए अब एकचोटि आरएसआई त झन्डै आरएसआई छुटिहालेको, आरएसआईलाई हामी हेरिहालौँ। आरएसआई पनि हेर्ने भने डेलीमा 75सम्म पुगेको थियो भने आज एकदमै साफ फलपछि अघिल्लो लोलाई पनि ब्रेकडाउन गर्दै सिधै 62.82मा आएर रोकिएको अवस्था छ। तत्कालको लागि मेरो विचारमा चाहिँ अघिल्लो हाईको रेन्ज हो होइन बलियो सपोर्ट, यसलाई पनि ब्रेकडाउन दिइसकेको रिजनले गर्दाखेरि अराउन्ड 60सम्म झर्न सक्छ भनेको यही 2700को रेन्जसम्म चाहिँ बजारले गिरावट गरेर त्यसपछि स्पाइक लिन सक्ने पोटेन्सियल एकदमै हाई छ भनेर बुझ्न सकियो। एक्चुअली हामी मनी फ्लो इन्डेक्सतर्फ पनि गइहालौँ, के छ त एमएफआईमा पनि अलिकति गिरावट देखियो होइन, सेचुरेटेड लेभलसम्म पुगिसकेको अवस्था र फल सो सामान्य रूपमा नै लिनपर्ने देखिन्छ अहिलेको गिरावटलाई। तत्कालको लागि 64को रेन्ज एमएफआईलाई अलिकति ख्याल गर्नु पऱ्यो। भोल्युम एग्रेसिभ रहेर भोलिको बाउन्स ब्याक हुन्छ भने चाहिँ हामीले 2800सम्मको पोटेन्सियल अझै पनि देख्न सकिन्छ। सो स्ट्राटेजी त हाम्रो सेम नै हो, एग्रेसिभ ट्रेडिङको लागि छ, स्पाइकमा हामीले ओके एग्रेसिभ रिस्क मिनिमाइजेसन गरेर सेलिङको लागि हेर्न सकियो। होइन एग्रेसिभ होइन भने वेट गरेर 2660 अथवा 2700को रेन्जसम्म हेर्दा बेटर। यति नै हो, कन्क्लुजन नै यति हो, त्यसरी हामीले हेर्न पऱ्यो। ल त्यसो भए अब हामी चाहिँ एकचोटि सेक्टरतर्फ जाउँ होइन, के छ, किनभने कन्फर्मेसन हामीलाई आएको छैन, कन्फर्मेसन पछि हामी डिटेलमा हेर्छौँ अझै। अब सेक्टर वाइज हेर्ने हो भने म्युचुअल फन्डमा आज त्यही पनि केही पनि अनचेन्ज देखियो होइन, केही पनि चेन्ज देखिएन भने अरू सबै सेक्टरमा एग्रेसिभ फल, विशेष गरी हाम्रो फाइनेन्समा सर्वाधिक 2.5%को गिरावट छ भने अरू सबै नेप्सेको औसत हाराहारीमै गिरावट भएको हामीले देख्न सकिन्छ। हिजो पनि अलिअलि केही मिक्स थियो, प्रफिट बुकिङको सुरुवाती इन्डिकेसन हिजो दिएको थियो भने आज त क्लियर कट नै बजारले पारिदिएको अवस्था हामीले देख्न सकिन्छ। तर के बजार अब सर्लक्कै यो इन्भर्स भी सेपमा गिरावट हुने हो त भन्दा त्यस्तो कहिले पनि हुँदैन। रेयर चान्सेस, बजारले मौका दिन्छ। 2780को रेन्ज एकदम इम्पोर्टेन्ट। सो त्यो मौकालाई चाहिँ हामीले समात्न पऱ्यो, स्पाइकमा बेच्ने अवसर यसरी बुझ्न पऱ्यो। 2800भन्दा माथि नजाउन्जेलसम्मको हरेक स्पाइक भनेको सेलिङ अपर्च्युनिटी हो भनेर मैले चाहिँ भन्न सक्छु तत्कालको लागि, मेरो स्ट्राटेजी अनुसार, मेरो एक्सपिरियन्स अनुसार बोल्ने हो भने चाहिँ। ल ठिक छ, अब हामी त्यसमा एकचोटि सेक्टर वाइज डिटेलमा हेरौँ के छ त सेक्टरको तत्कालको अवस्था। आज फेरि यता स्मार्ट वेल्थ प्रोको साइट अलिकति चलिरहेको रहेन रहेछ, त्यसैले मैले चुकुलबाट हेरिरहेको छु। र ठिक छ, अब डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने यो च्यानलमा म भइरहेको छ। अब उतापट्टिबाट चाहिँ स्मार्ट वेल्थमा डाइरेक्टली होइन फर्मेसन हुन्थ्यो, त्यो रिजनले गर्दाखेरि अब बनाइराख्न पर्दैन थियो। तर यहाँनिर यस्तो हेर्ने बित्तिकै हो कि यहाँनिर यस्तो यस्तो होइन फर्मेसन भइरहेछ भन्ने त हुन्छ, बनाउँदै बस्ने हो भने यहाँनिर टाइम खान्छ कि बेकारको टाइम कन्ज्युमिङ हुन्छ। सो मैले चाहिँ डाइरेक्टली भन्छु होइन, अब किनभने अब हेर्ने बित्तिकै त यो च्यानल देखिन्छ नि त, तर अब यहाँ बनाउनु थाल्यो भने टाइम लाग्छ क्या। सो I will, मैले डाइरेक्टली नै भन्ने छु है त, यो बनाइराखेर टाइम मात्र बेकार जान्छ। अब डेभलपमेन्टमा हेर्ने हो भने च्यानलको अपर रेन्जमा कन्फ्लुएन्सको रेन्ज, योभन्दा अगाडि लिक्विडिटी स्विप गरेको एरियाबाट रिजेक्सन हिजो पनि र आज पनि हामीले देख्यौँ, भोल्युम पनि एग्रेसिभ। यो हेर्दै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा स्पाइकमा सेलिङ अथवा प्रफिट बुकिङको रेन्जमा, पिओसीको इन्टरसेक्सनको रेन्जमा पक्कै पनि प्रफिट बुकिङको रेन्ज हो भनेर प्रष्ट रूपमा हामीले देख्न सकिन्छ। सो यसको लागि हामीले सेलिङको स्ट्राटेजी क्लियर कट राख्न सकियो। अब एकचोटि कमर्सियल ब्याङ्क हेर्ने हो भने त अब यो च्यानलमा म भइरहेको हो, इन्टरसेक्सनको एरियामा बजारले रिभर्सल दिएर तलतिर झरेको छ ग्यापको एरियाबाट। सो लिक्विडिटी लिन सक्ने पोसिबिलिटी हाई हो। अस्ति भर्खर पनि लिएको, तर त्यो खालको एग्रेसिभ भोल्युम मेन्टेन गर्न सकेको छैन। यसलाई हेर्दाखेरि चाहिँ यो सानो ग्याप जुन 1380को छ यो फिल गर्न आउन सक्ने सम्भावना उच्च छ र यो पनि एउटा एकदमै इम्पोर्टेन्ट नेकलाइन भएको रिजनले गर्दाखेरि तत्कालको लागि कमर्सियल ब्याङ्कमा पनि बाइङको स्ट्राटेजी चाहिँ होल्ड गर्दा बेटर हुन्छ भनेर भन्न सकियो। म्यानुफ्याक्चरिङमा पनि यहाँनिर यत्रो ठुलो ग्याप छ जहाँबाटै बजारले लिक्विडिटी स्विप गरेको अवस्था थियो, केही लिक्विडिटी लिएको पनि अवस्था थियो। यहाँनिर बजार आउन खोजेको छ, विक पनि फर्मेसन भएको थियो। सो अलिकति ख्याल गर्नु पऱ्यो, फलमा एउटा किन्ने अवसर हुनसक्छ। 2700सम्म झरेर स्पाइक लिन सक्ने स्टक सेक्टरको रूपमा चाहिँ माइक्रोलाई पनि हामीले हेर्न पऱ्यो है त। भनेपछि अलिकति ख्याल गर्नुपर्ने। नन लाइफमा तत्कालको लागि सर्ट टर्म एग्रेसिभ सिनेरियो नभए तापनि वाचलिस्टमा राख्न पर्ने सेक्टर चाहिँ हो होइन। अब ब्रेकडाउन त दियो तर सकेन, तलतिर झऱ्यो। अब यसको लागि तत्कालको लागि चाहिँ यो फल भनेको चाहिँ किन्ने अवसर हुनसक्छ, हल्का वेट गरौँ। बेस्ट भनेको 10,900को इन्डेक्स होइन, होइन भने योभन्दा माथिको जुन यो 11,000को इन्डेक्स छ त्यतातिर हामीले हेर्न सक्यौँ, तर बेस्ट भनेको 10,900तिर नै हेर्नुपर्ने देखियो है त। ल ठिक छ, अब हामी एकचोटि के छ अदर सेक्टरतर्फ पनि गइ नै हालौँ। अदरमा पनि ब्रेकआउट त दियो तर सकेन, तलतिर झऱ्यो। मेनली एउटा सप्लाईको इन्डिकेसन नै हामीले देखिन्छ तत्कालको लागि, सेलिङको लागि नै बढी स्ट्राटेजिकल्ली हेर्नुपर्ने देखियो। 2370को रेन्ज एउटा इम्पोर्टेन्ट बजारले रियाक्सन दिन सक्ने ठाउँ भयो। यो रिजनमा अलिकति हेर्नु होला। यहाँनिरबाट लिक्विडिटी लिन्छ भने 2430सम्म जान्छ, होइन भने चाहिँ बजारले मेन हाम्रो एकदमै क्रुसियल लिक्विडिटीको रेन्जसम्म झर्न सक्छ, लिक्विडिटी फिलअप गर्नको लागि, त्यो भनेको 2300को रेन्जसम्म आउन सक्छ। सो अदर्सले पनि त्यस्तो राम्रो सिनारियो चाहिँ इन्डिकेट गरेको हामीले देख्दैनौँ। हाइड्रो पावर हेर्ने हो भने यसमा राम्रै छ, तर टार्गेट चाहिँ यस्तो हो। यसमा हाइड्रोमा पनि हेर्ने हो भने ठिक छ, यहाँनिर पनि ग्याप थियो होइन, पटक पटक लिक्विडिटी स्विप गरेको एरिया माइनर हामीले सायद टार्गेट नै राखेको एरिया हो जस्तो लाग्यो यो 3650को रेन्ज होइन। सो एक तरिकाले मिट त भएको छ, स्पाइकमा हामीले सेलिङको लागि हेर्दा भयो ठिक छ। भोल्युम राम्रो छ, एग्रेसिभ छ होइन, राम्रो एउटा मुभ पनि ल्यायो, तर अहिलेको सिनेरियो हेर्दाखेरि प्रफिट बुकिङ बेटर नै देखिन्छ। हाइड्रोमा पनि भएको प्रफिटलाई गोजीमा पनि त हाल्नु पऱ्यो कमाइलाई, त्यसरी हेर्नु पऱ्यो क्या। म्यानुफ्याक्चरिङ हेर्ने हो भने हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ योभन्दा माथिको लगभग 10,400को इन्डेक्स हो, याद छ मलाई यतातिर। अहिले यहाँनिर अब फेरि फिप तान्न थाल्यो भने टाइम मात्र लाग्छ। सो हामी एकदमै फास्ट फास्ट हेरिरहेका छौँ। म्यानुफ्याक्चरिङको तत्कालको लागि डराउनु पर्ने सिनेरियो छैन, ठिक छ। क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने हो भने 3 दिनदेखि विक फर्मेसन गरिरहेको छ। So early sell signal generate चाहिँ भएको हो, तर आत्तिन पर्ने सिनेरियो चाहिँ होइन। हाइकानेसीले पनि अहिलेसम्म सेल सिग्नल जेनेरेट गरेको छैन। सो हाइकानेसीलाई हेर्नु होला, 5 डेज एमएलाई हेर्नु होला। 5 डेजले ब्रेकडाउन दिन्छ भने सेलिङ गर्ने, अहिलेसम्मको लागि त्यस्तो डराउनु पर्ने खालको सिनेरियो म्यानुफ्याक्चरिङमा हामीले देख्दैनौँ, त्यसरी मात्रै बुझ्नु पऱ्यो है त। ल अब एकचोटि लाइफ इन्सुरेन्स हेर्ने हो भने चाहिँ अब लाइफ इन्सुरेन्स त साइडवेजभित्रमा छ, साइडवेजमा भएको सेक्टरलाई हामी त्यस्तो प्रायोरिटाइज गर्दैनौँ। सो यसलाई त वेट नै गर्ने हो भने निकै लामो समयदेखि घुमिरहेको छ। यस्तो साइडवेजमा चलेको स्टकको मिडलमा त हामी केही पनि गर्दैनौँ होइन। साइडवेजको माथिल्लो रेन्जमा हामी सेल गर्छौँ, तल्लो रेन्जमा बाई गर्छौँ। सो 12,700तिरको एरियातिर हामीले बाइङको लागि हेर्छौँ। अहिलेको लागि जस्ट इग्नोर भनिन्छ नि, हो त्यो हिसाबले हेर्नु पऱ्यो लाइफ इन्सुरेन्सलाई। अझै प्रफिट छ भने बुक गरेर निस्किँदा पनि भयो। फाइनान्स के हो त सिनारियो भन्दाखेरि अब टार्गेट त अघिल्लो यो आइसम्मकै हामीले राख्न सकिने हो, तर बजारको तत्कालको सिनारियो र एउटा रेसिस्टेन्स जोनबाट बियरिस मारुबुजु क्यान्डल ओभरअल नेप्सेमा नै फर्मेसन भइसकेको सिनारियो हेर्दै गर्दाखेरि र यो क्यास फ्लोको स्ट्राटेजीलाई प्रायोरिटाइज गर्दै गर्दाखेरि पनि लिक्विडिटी स्विपको सिनारियो प्रष्ट देखिरहेको छ यहाँनिर। यो रिसेन्टको एक विकको डाटा हेर्ने हो भने होइन, सो that यसलाई डाइरेक्टली हामी विकलीमै जाउँ बरु होइन, बेस्ट भनेको। ल हेर्ने हो भने सुटिङ स्टार टाइपको क्यान्डल फर्मेसन हुन खोजेको छ। सो फाइनेन्सलाई त मेरो विचारमा प्रफिट छ भने बुक गर्दा भयो भन्न सकिन्छ अहिलेको लागि चाहिँ, बरु रिइन्ट्री गर्ने नि त्यो हिसाबले। होटेल्स हेर्ने हो भने प्रफिट बुकिङको रेन्जमा छ प्रष्ट रूपमा, अघिल्लो हाई होइन, विक नै आजको दिन नै प्रफिट बुकिङको बेस्ट, स्पाइकमा बेच्नको लागि हेर्दा भयो। बजार के सर्लक्कै अब यहाँसम्म झर्छ झर्दैन, अलिकति केही होइन, बजारले मोमेन्टम 2700तिर एउटा स्पाइक लिन सक्छ, त्यो बेलामा बेचेर निस्किँदा भयो। र 7000 यो 8000 भन्दा माथि गइसकेपछि हामीले रिइन्ट्रीको लागि हेर्न सकिन्छ होटेल्समा पनि। भनेपछि अल्टिमेटली सरी सेक्टोरियल डाटा हेर्ने हो भने चाहिँ लगभग सबै सेक्टर जसो रेसिस्टेन्सको रेन्जबाट रिजेक्सन खाएको अवस्था हामीले बुझ्न सकिन्छ, त्यसरी हेर्न पऱ्यो। अब होइन एकचोटि हामी एकचोटि ट्राई गरौँ त, यो खुलेको हो कि भन्दाखेरि छैन, सर्भरै डाउन छ, ठिकै छ। हामी एकचोटि त्यसो भए कमेन्ट्सतर्फ जाउँ, के छ त टप कमेन्टहरू हेर्छौँ। हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टक चर्चा गर्छौँ। टिटिएल बाई गर्नुभएको छ 1160मा, के होला त भन्दाखेरि एउटा निकै गाह्रो अवस्था आउन सक्ने स्टक भनेको चाहिँ के हो त, जेन्जी स्टक जब बढ्यो त्यतिखेर त बढिरहेको थियो होइन, खातामा आउँदै 20-30% नाफा पनि दिइसकेका थिए, दिएका थिए केही हप्ता अगाडि किन्नेको लागि त। तर अहिले भनेका हामी त्यो स्टकको स्याचुरेटेड लेभलभन्दा पनि धेरै माथि गइसकेका छौँ। टिटिएलको मात्रै हो त होइन, टिटिएल त अरू हजारमा छ, अरू त 2000सम्म पनि पुगेका छन्, 2200 2500सम्म पुगेका छन्। ती स्टकहरूको फन्डामेन्टल्ली सेम सिनेरियो भएको अरू स्टकसँग कम्पेयर गरेर हामीले हेर्न सक्छौँ। ट्रेन्ड is friend होइन, तर त्यो ट्रेन्डलाई पनि समातेर त्यो त्यसबाट निस्किन पनि त जान्नु पऱ्यो नि त। त्यो हिसाबले यी लगायतका होइन जुन जेन्जी स्टक भनेर अहिले रिसेन्टमा ट्रेन्ड देखियो नि, त्यो स्टकमा एकदमै धेरै सतर्कता अपनाउनु पर्ने सिनेरियो चाहिँ मैले देखिरहेको छु तत्कालको लागि चाहिँ। अब हामी टिटिएलमै जाउँ होइन, 1160मा किन्नु भएको छ, आज त अब फल नै होला पक्कै पनि होइन, एकचोटि हेरिहालौँ है त। ट्रेड टावरको के हो त भन्दा अघिल्लो हाईको रेन्जबाट रिजेक्सन दिएको छ, ल 1036मा झरिसकेको छ, किन्नु भएको छ 1160मा होइन, 1160 भनेपछि तपाईँलाई लगभग 10% गिरावट हिजै किन्नु भएको छ। के गर्न सकिन्छ त? ल अब यस्तो हो, अहिलेको अब खातामै आउनु पऱ्यो पहिला त होइन, खातामा आउनेसम्म कहाँ पुग्ने हो। मेरो विचारमा बेस्ट भनेको गिरावट हुन्छ भने 900तिर किन्दा भयो न्यू ट्रेडको लागि होइन, स्पाइकमा बेचेर निस्केर बरु यो हाई ब्रेकआउट गरिसकेपछि रिइन्ट्री गर्दा हुन्छ। के ट्रेन्ड सकेकै हो त भन्दा होइन, र के ट्रेन्ड अब के यो पुरै एग्रेसिभली तल सिधै यहाँनिर 700मा आउने हो त भन्दा त्यो पनि होइन। डराउनु पर्ने सिनारियो छ त छैन, तर त्यसको मिनिङ के त हामी ढुक्क भएर बस्ने हो त त्यो पनि होइन। खातामा आएपछि कति किता किन्नु भएको छ त्यसमा रिस्क मिनिमाइजेसन गर्दाखेरि बेटर हुन्छ, किनभने सबै त पक्कै पनि किन्नु भएको छैन, यसको सबै लेटेस्ट स्टक मात्रै त किनिएको छैन। सो रिस्क मिनिमाइज गरेर गिरावटको बेलामा होइन हामी अलिकति सेफ्ट हुन सक्छौँ, अथवा यो त्यस्तो मेजर करेक्सन लिन्छ जस्तो पनि मलाई लाग्दैन, मोमेन्टम राम्रो छ त्यसलाई हेर्दाखेरि। सो हल्का फलपछि स्पाइकमा हजुरले सेलको अपर्च्युनिटी पाउनुहुन्छ, तर त्यही 1160को रेन्ज होइन जाँदै नजाने भन्ने होइन, जान सक्छ, तर सम्भावना चाहिँ यस्ता अब यसमा त बरु अब त्यस्तो भएन, किनभने यसलाई अघिल्लो हाई पनि ब्रेक गरेको छैन, सो पोसिबिलिटी छ अझै पनि 1160सम्म जाने। तर योभन्दा अरू कम्पनीहरू छन् नि टपमा पुरै हाइएस्ट, त्यो पनि पुरै 100% माथि, तिनीहरूमा चाहिँ अलिकति गाह्रो अवस्था पर्छ। टिटिएलमा ठिकै छ, आइपिओ हो भने स्पाइकमा बेचेर निस्किँदा भयो, ठिकै छ। ए हिजो त 1100 1200सम्म पुगेको थियो, आज अब 1000मा के बेच्नु, त्यस्तो होइन, त्यस्तो सोचेर ट्रेड हुँदैन। पास्ट is blast भनेर हामी चल्न पर्ने हुन्छ है, प्रेजेन्टको डिसिजन मेकिङ त्यो हिसाबले टिटिएल बेच्दा हुन्छ भनेर भन्न सकिन्छ। आइपिओ छ भने अब सेकेन्डरीमा छ भने त रिस्कमा इन्ट्री गरियो होइन, ठिकै छ, अब स्टप लस हान्नु पऱ्यो आइसकेपछि। तर हेरौँ 2700भन्दा तलतिर झर्छ भन्ने हो डराएर बेच्ने होइन भने त ठिकै छ। एसएसएचएलको एनालाइसिस 190को बाई छ, अब यतातिर पनि अलिकति यस्ता सस्ता सस्ता स्टक्सहरू होइन 150तिरबाट उडेर 200सम्म त पुगे, यो पनि होइन एग्रेसिभ राइजपछि हल्का त बढेकै हो, तर अहिलेको सिनारीमा अब यो सकिरहेको छैन। 190मा किन्नेलाई त अलिकति गाह्रै अवस्था पारेको छ। के गर्ने त भन्दा स्पाइकमा लगभग 187 88 85को रेन्जतिर एक्जिट हुँदा हुन्छ। स्पाइक दिन्छ बजारले, नदिने नै हो त। मेरो विचारमा जहाँसम्म लाग्छ एउटा अवसर बजारले बेच्ने चाहिँ दिनै पर्ने हो होइन, किनभने त्यहाँ आएको लिक्विडिटी पनि त एक्जिट त हुनु पर्यो। यसको लागि एउटा बजारले विक मात्र भए पनि फर्मेसन गर्छ कि एक दुई दिनमा, यो विकभित्र नै एउटा सामान्य स्पाइक त बजारले दिनै पर्ने हो। सो त्यो स्पाइकमा हामीले एक्जिटको अपर्च्युनिटी हेर्न सकिन्छ, ठिकै छ। ब्रेक इभनतिरको अपर्च्युनिटी पाइन्छ भने एक्जिट हुँदा भयो। एकेपिएल र एमबिजेसीमा कुन ठिक हुन्छ? न्यू बाईको लागि तत्कालको लागि वेट नै गर्नुहोस् भन्छु म चाहिँ है, डाइरेक्टली नै। क्रेस्टको 1400मा बाई छ, कतिसम्म पुग्ला? क्रेस्टको 1400मा बाई छ। अब ठिकै छ, यो त सम्हालेको छ। अघिल्लो हाईको ब्रेकआउट भयो, आज पनि इन्ट्राडेमा अलिकति केही भोलाटाइल भएको देखिन्छ होइन, एकदमै विक फर्मेसन भइरहेको छ, हाईको रेन्जमा हो। सो 1400मा किन्नु भएको छ भने त स्पाइकमा 1540-50तिर एक्जिट हुँदा पनि भयो, किनभने नेकलाइनको एरिया हो होइन, बजारले सप्लाई लिइदिन सक्छ, त्यसलाई मध्यनजर गर्ने हो भने। तर जान सक्छ है, यो निकै माथिसम्म जान सक्ने खालको सिनारियो बोकेको स्टक चाहिँ हो बिस्तारै। अब सो ठिक छ, गिरावट हुन्छ भने पनि राम्रो किन्ने अवसर भनेर बुझ्दाखेरि ठिकै हुन्छ, त्यसरी बुझौँ क्रेस्टलाई चाहिँ। मेरो विचारमा पोटेन्सियल राम्रो भएको स्टक हो जस्तो लाग्छ त्यो हिसाबले। ठिक छ, प्रफिट बुकिङ गर्दा भयो माथि स्पाइक 1550-60तिर, अहिलेको लागि डराउनु पर्दैन कि यिनीहरू स्टकमा। एनएमबिएमएफ कहाँ पुग्छ हेरिदिनुहोस् न भन्नुभएको छ। एकचोटि हामी हेरिहालौँ एनएमबी माइक्रो फाइनेन्सको के छ त अवस्था। साइडेजमा घुमिरहेको स्टकमा किन्ने हो भने 670को लाइनमा किन्दा भयो, स्टप लस टाइटली 650तिर राखेर टार्गेट 750को राखेर, सिम्पल यति नै हो। यस्तो खालको साइडेजमा भएको स्टकको लागि त अब हजुरको क्वेसन भनेको कहाँसम्म पुग्ला भन्दाखेरि 730देखि 50कोसम्म पुग्ला, अलिकति सिनारियो बेटर हुने बित्तिकै किन्ने अवसर हो अहिलेको फल त, त्यसरी बुझ्नु पऱ्यो है। एनएमबिएमएफ वाचलिस्टमा राख्दा हुने खालको स्टक भनेर हामीले बुझ्न सकिन्छ। जिएफसिएलको हेरिदिनुहोस् न भन्नुभएको छ। एकचोटि हामी जिएफसिएलतर्फ गइहालौँ। गुडविल फाइनेन्सको के छ त अवस्था? रेजिडेन्सको रेन्जमा टच गरेर झरेको छ, फाइनेन्सको चर्चा पनि सेम नै हो होइन, सो बेच्दा हुन्छ, क्लियरली सेलिङकै इन्डिकेसन हो। प्रफिट छ अथवा स्टप लस पनि गर्दा भयो अल्टिमेटली। दोर्दी गतिमा बेच्ने भन्नुभएको छ, दरम होइन दोर्दी चाहिँ, दोर्दी खोला यही त हो। यस्तो खालको बेलामा अरू सोच्दै नसोचे हुन्छ भन्छु क्या म। यस्तो खालको बेलामा यस्तो खालको सेटअप बजारले फर्मेसन गर्दै गर्दा अरू केही सोच्दै नसोच्नुहोस्, क्लियरली सोच्न पर्ने एउटा मात्रै कुरा, प्राइस एक्सनलाई प्रायोरिटाइज गरेर, क्यास फ्लोलाई प्रायोरिटाइज गरेर सेलिङ इन्डिकेसन अथवा सेल गरेर आफू सेफ बस्ने हो। यहाँ हेर्नुहोस्, 14 जनवरीदेखि बजारले पटक पटक प्रयास गर्यो, सकेन नि होइन, भनेको 296 नै हाम्रो बेस्ट सेलिङ प्राइस हो, तर आज ब्रेकडाउन दिइसकेको छ। स्पाइक लिन सक्छ, 290 भन्दा माथिको रेन्जमा बेचेर निस्किँदा हुन्छ भनेर भन्न सक्छु है म चाहिँ। दोर्दीमा 290 नै हो सेलिङ पोइन्ट। ब्रेकआउट हुन्छ 300 कति छ यसको रेसिस्टेन्सको रेन्ज अहिलेको 305 भन्दा माथि जान्छ रिइन्ट्री, त्यसरी हामीले हेर्नु पऱ्यो। एचआरएलको के छ त डिटेलमा भन्नुभएको छ। एचआरएल त सेलिङको जोनमा हो त, हामीले हिजै हेरेको च्यानलको माथिल्लो रेन्जमा, यहाँनिर यस्तो च्यानलको माथिल्लो रेन्जमा टच गरेर झरेको छ, हिजै सेलिङको जोन हो त, यसमा त हामीले हिजै हेरिसकेका हौँ। एचआरएल त क्लियर कट सेलिङको इन्डिकेसन। एमइएल 290को बाई छ, के गर्ने एमइएलमा? मोदी एनर्जी 290मा किन्नु भएको छ, 280मा छ स्पाइकमा। अब यसमा यस्तो गाह्रो अवस्था हो, अब डिस्ट्रिब्युसनमा चलिरहेको स्टक हो होइन। अब यहाँनिर यस्तो च्यानलमा चलिरहेको छ, च्यानलको बिचको रेन्जमा छौँ, माथिल्लो च्यानल मेन बेस्ट भनेको 300 नै हाम्रो सेलिङको रेन्ज हो, रेसिस्टेन्समा हजुरको बाई भएको छ। च्यानल यहाँनिर कसरी फर्मेसन भयो भन्नु होला, यसरी यहाँनिर यसरी च्यानल फर्मेसन छ है। अहिले हामी च्यानल बनाउनुतिर लागेनौँ, यसरी यहाँ बन्न त बन्छ होला, तर ठिकै छ ल। अब त्यो हिसाबले ठिकै छ, तत्कालको लागि एउटा स्पाइकको अपेक्षा राख्न सकियो यसमा पनि, एमइएलमा पनि। सो त्यसमा ब्रेक इभनमा एक्जिट हुन्छ भने एक्जिट हुँदा भयो कि अहिलेको सिनारियो सेचुरेटेड लेभलमा बजार छ, 75को आरएसआईबाट तलतिर झर्दै गरेको बजार हो, 60मा सम्हालिन्छ भने ठिक छ, एउटा स्पाइक दिन्छ होइन। राँके बुल भन्छ नि, राँके बुल हो भने 2700 अथवा 2680 भन्दा तल नगइकन बजारले मोमेन्टम लिनपर्छ। यदि 2700लाई ब्रेकडाउन दिन्छ, 2680 भन्दा तलतिर जान्छ भने चाहिँ स्टप लस नै हो अप्टिमम, नत्र अलि तलै जान सक्छ बजार, त्यसरी हेर्न पर्यो। अप्परको के छ भन्नुभएको छ, एक्चुली हामी अप्पर तामाकोसीतर्फ गइहालौँ है त। सरी अप्पर हेवा होइन, अप्पर तामाकोसी, अप्पर हेवाको पनि पिपुल्सले बेच्ने भन्दैछ होइन, त्यसको पनि इफेक्ट आउँछ। अप्पर तामाकोसी हाइड्रो ठिक छ, राम्रो स्पाइक दियो। अब गिरावट हुँदै गर्दाखेरि सस्ता सस्ता यो 150को लाइनका स्टक हुन्छन् नि, तिनीहरू किन्यो भने पनि 10-20% कमाउने सम्भावना उच्च हुन्छ कि, त्यतातिर हेर्न पऱ्यो। अहिलेको लागि किनेर बस्नु भएको छ तलतिर हो भने प्रफिट बुकिङ गर्दा हुन्छ, सिम्पल। एउटा भनेको अराउन्ड 185तिर आइसकेपछि एउटा स्पाइक लिन सक्छ, त्यही स्पाइकमा बेचेर निस्किँदा बेटर। मुङ्गलको बाई 770मा के गर्ने त अब, what to do? 762मा छ, स्पाइक त लिइरहेको हो तर अलि सकिरहेको छैन। 820सम्म पुगेको स्टक अलिकति गिरावट हुन्छ, 720तिर 710तिर आउँछ भने रिइन्ट्री गर्नु पऱ्यो। 770मा हो भने त रिस्क नलिएर खातामा आउँछ, हिजो किनेको छौँ होइन अथवा अस्ति किनेको छौँ त्यस्तो खातामा आउँछ भने त ब्रेक इभनमा एक्जिट भएर निस्किँदा पनि भयो तत्कालको लागि चाहिँ, त्यसरी हेर्न पऱ्यो। ल अब अरू त के छ स्पेसिफिकल्ली, अरू कुनै नयाँ स्टकहरू अथवा केही छ भने हेरिहालौँ। नत्र आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ होइन, आजको भिडियोलाई लगभग यति नै गरौँ। अब हेरौँ भोलिको कारोबार दिन एउटा इम्पोर्टेन्ट छ है, बजारले 2700लाई कस्तो रियाक्सन दिन्छ अथवा इन्ट्राडेबाटै बजारले यो प्रफिट बुकिङको चरणलाई पार गर्छ या गर्दैन, त्यसको लागि भोलिको दिन इम्पोर्टेन्ट हो। 2700को साइकोलोजिकल पोइन्टलाई हामीले अलिकति विशेष ख्याल गर्नुपर्ने सिनारियो छ। हेरौँ के कस्तो सिनारियो हुन्छ, त्यसपछि हामी डिटेलमा चर्चा गर्छौँ। विशेष गरी जेनजी स्टक्स भनेर जुन यो उडिरहेका यो बुङ्गल मात्र होइन अरू पनि जति छन् तिनीहरूमा ट्रेड गरिरहनु भएको छ भने चाहिँ एकदमै उच्च सतर्कता अपनाउनु होला भनेर भन्न चाहन्छु। र अरू त अब हामी भोलि 3 बजे भेटि नै हाल्छौँ। अलिकति यो घाँटीको प्रब्लमले गर्दाखेरि धेरै होइन सकेसम्म कम नै बोल्नलाई मलाई प्रिस्क्राइब गरिएको छ। सो सकेसम्म भिडियो सानो बनाउनको लागि मैले चाहिँ आज सानो बनाएँ। सन्चो भएपछि लगातार फेरि पहिला जस्तै पुरै डिटेलमा नेप्सेको सेक्टरको स्टकको स्ट्राटेजीको डिटेलमा हामी चर्चा त गरि नै हाल्छौँ। धन्यवाद, नमस्कार।